स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका 376 स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड 8 लाख 54,960 रुपैयाँ भुक्तानी गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमको 2082 माघ र फागुन महिनाको सेवा वापत स्वास्थ्य संस्थालाई उक्त रकम भुक्तानी गरिएको हो। भुक्तानी पाउनेमा सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, आँखा अस्पताल तथा निजी तथा शिक्षण अस्पताल समेत छन्। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका 376 स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड 8 लाख 94,960 रुपैयाँ भुक्तानी गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमको 2082 माघ फागुन महिनाको सेवा वापत स्वास्थ्य संस्थाहरूलाई उक्त भुक्तानी गरिएको हो। भुक्तानी पाउनेमा सरकारी अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, आँखा अस्पताल तथा निजी तथा शिक्षण अस्पताल समेत छन्। भुक्तानी विवरणका ठूला अस्पतालसँगै दुर्गम तथा ग्रामीण क्षेत्रमा रहेको अस्पताल, स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल र जिल्ला अस्पतालहरू लगायत सबै सेवा प्रदायक समेटेका छन्। स्वास्थ्य बीमा अन्तर्गत सेवा प्रदान गरेको स्वास्थ्य संस्थाले गरेको दाबीको रुजु तथा मूल्याङ्कनका गरी स्वीकृत विवरणका आधारमा रकम भुक्तानी गरिएको हो। कानुन तथा न्याय संसदीय मामिला मन्त्री सोभिता गौतमले तत्कालीन सरकार र जेनजी समूहबीच भएको राजनीतिक सहमतिहरू सबै स्वीकार गर्नुपर्ने बताएकी छन्। जनप्रतिनिधि सभा कानुन तथा न्याय मानव अधिकार समितिको बैठक मन्त्री गौतमले जेनजी आन्दोलनपछि 2082 मङ्सिर 25 गते जेनजी र नेपाल सरकारबीच सहमति भए बमोजिम सरकारले जेनजी आन्दोलनलाई आन्दोलनका रूपमा स्वीकार गरेको स्पष्ट पारेकी छिन्। उनले सरकार र आन्दोलनबीचको ऐतिहासिक एवं राजनीतिक दस्तावेजलाई समेत स्वीकार गर्नुपर्नेमा जोड दिएकी छिन्। राज्यबीचको सम्झौता असामान्य भए समाजमा फेरि अशान्ति र द्वन्द्व सिर्जना हुन सक्ने भन्दै अर्थमन्त्री गौतमले समाजमा शान्ति स्थापना गराउनु सबैको दायित्व भएको जिकिर गरिन्। शान्तिपूर्ण समाज निर्माणमा सबैको एकरूपता आवश्यक रहेकाले सहकार्य र समन्वयबाट शान्त र समृद्ध समाज निर्माणमा हातेमालो गर्नुपर्ने अवधारणा उनले राखेकी छिन्। मन्त्री गौतमले भनिन्, ठूलो राजनीतिक परिवर्तन र सामाजिक द्वन्द्वपछि भएका राजनीतिक सहमति दुई पक्षको कानुन सम्झौता हो। उनले देशलाई शान्तिपूर्ण बाटोमा फर्काउनका लागि तत्कालीन सरकारले समेत सहकारी सहमति सबै अङ्गीकार गर्नुपर्ने बताउँदै जेनजीहरूलाई जनआन्दोलन भनेर तत्कालीन सरकारले स्वीकार गरेको अवस्था उनको स्मरण गराइन्। बैठकमा मन्त्री गौतमले कैदीबन्दीहरूलाई उत्पादनमूलक कार्यमा लगाउनुपर्ने बताउँदै कारागार र व्यवस्थापनको समग्र सुधारका लागि गठित अध्ययन समिति प्रतिवेदनका आधारमा कारागार व्यवस्थापन सुधार गरिने उल्लेख गरिन्। प्रतिवेदनमा आएका सुझावका आधारमा कानुन सुधार गर्दै कार्यान्वयनलाई चुस्त बनाउने अभ्यासमा मन्त्रालयले लागेको जानकारी उनले दिइन्। उनले गृह मन्त्रालयसँग समन्वय गरेर समय अनुकूल परिस्थिति कार्यान्वयन 2079लाई संशोधन गर्न लागेको समेत बताए। कारागार व्यवस्थापन विभागको गत असार 11 गतेसम्म तथ्याङ्क अनुसार 18 देखि 59 वर्ष उमेर समूहका कैदबन्दी 26,029 जना छन्। यस अनुसार राज्यलाई प्रत्येक वर्ष प्रति कैदी रु 1,35,000 खर्च लाग्छ। मन्त्री गौतमका अनुसार एक वर्षमा 26,029 जना कैदी पाल्न राज्यले रु 3 अर्ब 51 करोड 39 लाख 15 हजार खर्च गर्नुपर्ने अवस्था छ। मन्त्री गौतमले कैदीलाई पाल्न राज्यले खर्च गर्नुभन्दा पनि अपराध कम गर्न, कैदीबन्दीको सक्रिय जीवनमा सहयोग गर्न, उत्पादन र सिर्जनामा तोड्ने जस्ता नीति निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याइन्। कैदीबन्दीलाई समाज सुधारमा योगदान पुर्याउने वातावरण सिर्जना नीति आवश्यक रहेमा जोड दिँदै उनले यसका लागि उपयुक्त कानुन र नीति ल्याउनुपर्ने बताइन्। वर्षासँगै केही जिल्लामा आंशिक बाढीको जोखिम अनुमान छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कन्काई, कमला, बबई, रूप्ती, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव अहिलेसम्म सतर्कता तहभन्दा तलै छ। तर दिउँसो र राति नदीमा बाढीको मात्रा उल्लेखनीय सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, चितवनपुर, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, तनहुँ, स्याङ्जा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, रोल्पा, सल्यान, सुदूरपश्चिम, जाजरकोट, सुर्खेत, दैलेख, अछाम, कालीकोट, बाजुरा, हुम्ला, बझाङ, दार्चुला, बैतडी, डोटी, डडेलधुरा, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव पनि उल्लेख्य बढ्ने र आंशिक बाढीको मध्यम रहेको सम्भावना छ। कङ्गोमा फैलिएको इबोला प्रकोप हालसम्मकै सबैभन्दा घातक बन्ने सङ्केत छ। बुन्डिबुग्यो प्रजातिको भाइरसका कारण फैलिएको यो महामारी नियन्त्रणमा चुनौती थपिएको छ, किनभने स्वीकृत खोप र उपचार उपलब्ध छैन। डब्ल्युएचओले सङ्क्रमण फैलावट घट्ने आशा व्यक्त गरे पनि प्रकोप पूर्ण रूपमा अन्त्य हुने सम्भावना नरहेको चेतावनी दिएको छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गो डिआरसीमा फैलिएको इबोला प्रकोप अहिलेसम्मकै सबैभन्दा घातक बन्ने दिशामा अघि बढेको छ, विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस एडहोनम घेब्रेयेससले सन् 2026 को यो प्रकोप हालकै गतिमा बढिरहे सन् 2014 देखि 2016 को प्रकोपलाई समेत उछिन्ने बताएका छन्। सन् 2014 देखि 2016 को इबोला प्रकोपमा कम्तीमा 11,000 जनाको मृत्यु भएको थियो। यस वर्ष 15 मेमा यो प्रकोप घोषणा गरिएको थियो। त्यस्ता कम्तीमा 4,300 जनामा सङ्क्रमण पुष्टि र 2,000 भन्दा बढीको मृत्यु भइसकेको छ। नेपालका कुशल मल्लको नाममा रहेको एउटा विश्व कीर्तिमानी भारतीय युवा ब्याटर वैभव सूर्यवंशीले तोडेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरका अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमानी सूर्यवंशीले बिहिबार आफ्नो नाममा राखेका हुन्। जिम्बाब्वे विरुद्धको टी-20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमान बनाएका हुन्। यसअघि यो रेकर्ड नेपालका कुशल मल्लको नाममा थियो। मल्लले सन् 2020मा अमेरिका विरुद्धको एक दिवसीय खेलमा 15 वर्ष 340 दिनको उमेरमा अर्धशतक प्रहार गरेको विश्व कीर्तिमानी बनाएका थिए। सूर्यवंशीले कुशल मल्लको 6 वर्षको पुरानो रेकर्डलाई करिब 7 महिनाको उमेर अन्तरले पछि पारेका हुन्। जिम्बाब्वेको हरारेमा भएको खेलमा 126 रनको लक्ष्य पछ्याएको भारतका ठूला सूर्यवंशीले विस्फोटक ब्याटिङ गरे। उनले मात्र 18 बलमा आफ्नो पहिलो अन्तर्राष्ट्रिय अर्धशतक पूरा गरे। समग्र 19 बल खेलेका उनले 4 चौका र 4 छक्का प्रहार गर्दै 50 रन बनाए। उनको स्ट्राइक रेट 263.15 रहेको थियो। सूर्यवंशीको यही विस्फोटक पारीको मद्दतले भारतले जिम्बाब्वेलाई 7 विकेटले पराजित गर्दै टी-20 श्रृङ्खलामा विजयी सुरुवात गरेको छ। जिम्बाब्वेले दिएको 126 रनको लक्ष्य भारतले 14 ओभरमै मात्र 3 विकेट गुमाई पूरा गरेको छ। हवस् त, समाचार आजलाई यति नै। हामीलाई लाइक एन्ड सब्सक्राइब गरिदिन नभुल्नुहोला। नमस्कार।